दर्शकवृन्द, यति बेला हामी नेपाल सितोरिया कराते डो हिमालय डोजो धरान 11 मा यति बेला हामी छौँ।
एउटा स्टुडेन्टले, कराते स्टुडेन्टले चाहिँ एउटा काता जो गर्छ, संसारभरिको स्टुडेन्टले त्यही काता गर्छ हैन। सुदान मागी पावर किक विथ शाउटिङ। माथि हाल्ने लेभल, मिडल लेभल, पेट लेभल। स्टुडेन्टले चाहिँ एडमिसन गरिरहेको छ। रेगुलरली 30 टु 40 आइरहेछ। आज पानीले गर्दाखेरि त्यो 10-15 जना नानीहरू अलिक टाढोको हुनाले आइपुगेको छैन, बाँकी सबै।
मलाई लाग्छ मैले अहिलेसम्म 6 वर्ष खेलेकोमा चाहिँ धेरै सिकेँ जस्तो लाग्छ, तर मलाई अझै खेल्नुपर्ने सिक्नुपर्ने धेरै छ जस्तो लाग्छ।
हो, कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
राम्रो लागेको छ? सिकिँदैछ?
सिक्दैछ।
पार आउँछ?
आउँछ।
मजा आछ कि गाह्रो छ?
मजा आउँछ।
मजा आछ?
मैले आफै चाहेको, मैले भित्रमै चाहेको। अनि यो खेलले चाहिँ अब माइन्डलाई फ्रेस पनि बनाउँछ, आफ्नो हेल्दीलाई राम्रो बनाउँछ, आफ्नो सुरक्षाको लागि पनि राम्रो हुन्छ। हरेक ठाउँमा यो गेमले राम्रो गर्छ, त्यसैले मैले यो गेमलाई छानेको।
कस्तो लागिरहेछ?
ठिकै छ, नर्मल।
नर्मल छ? पसिना आइराखेको छ हैन?
हजुर,
पसिना आइराखेको छ
यो पहिलादेखि आएको स्टार्टिङ खेल्दाखेरि नै अलिक धेरै आउनु थालेको छ त्यति बेला।
हो?
मलाई चाहिँ खासमा जस्तो मैले पहिला नै खेल्छु भनेर दिनुभएको थिएन, तर पछि दिनुभयो, त्यसरी अरूहरूलाई पनि मलाई सिकाउनु चाहिँ मन छ।
हो? तपाईँको नाम?
हेङ्खा बान्तावा राई।
कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ।
राम्रो लागेको छ? सिकिँदैछ?
सिक्दैछ।
पार आउँछ?
आउँछ।
मजा आछ कि गाह्रो छ?
मजा आउँछ।
मजा आछ? तपाईँको नाम?
विवेक।
दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै
46 जनाले चाहिँ अब एडमिसन गरिरहेका छन्।
हजुर
अहिले एडमिसन जारी छ। अहिले 3 महिना मात्रको यो हाम्रो हिमालय डोजो धरान 11 मा हाम्रो यो पृथ्वी चोकमा चाहिँ हामीले डोजो उद्घाटन गरेको। अहिले 46 स्टुडेन्टले चाहिँ एडमिसन गरिरहेको छ।
हजुर।
रेगुलरली 30 to 40 आइरहेको छ। आज पानीले गर्दाखेरि त्यो 10-15 जना नानीहरू अलिक टाढोको भनेर आइपुगेको छन्, बाँकी सबै प्रेजेन्ट छन् सर।
जस्तो यो खेलको नाम अनि होइन बारेमा होइन र विद्यार्थीहरूले कति विकास गरिसके अलिकति यो समग्रमा।
हजुर हजुर, यो खास चाहिँ day by day gradually training चाहिँ गर्ने हो। अनि के भन्छ, अनि अहिले 3 महिना मात्र भयो, 3 मन्थ्स रेकर्डिङ 3 मन्थ्स भयो यो ट्रेनिङ सुरु भएको चाहिँ।
हजुर
अनि सबै यो व्हाइट बेल्टमा छन् होइन, एकजना ब्राउन बेल्ट छ, दुईजना ग्रिन बेल्ट छ, यिनीहरू अनि एकजना ओरेन्ज बेल्ट। यिनीहरू चाहिँ पहिला आजभन्दा 1 साल पहिला पनि ट्रेनिङ गराएको पुरानो स्टुडेन्ट अरू डोजोबाट चाहिँ आएर टाढा थियो होइन, यहाँ चाहिँ नजिकको अब लोकल स्टुडेन्ट पनि यहाँ जोइन छन्।
हजुर
बाँकी जति पनि 40-45 जना नानीहरू चाहिँ व्हाइट बेल्टमा छन्। 3 मन्थ्समा चाहिँ अब यो असोजमा यिनीहरूको ग्रेडिङ हुन्छ, 3 महिना 6 महिनामा प्रमोसन हुन्छ यिनीहरूको।
हजुर हजुर।
त्यसको लागि चाहिँ अब यो असोजमा चाहिँ यिनीहरूको फेरि प्रमोसन कोर्स हुन्छ सर।
विद्यार्थीहरू चाहिँ सिक्न आउने विद्यार्थीहरू चाहिँ अथवा कहाँ कहाँबाट आउनुहुँदो
हजुर, खास गरेर यो हाम्रो चाहिँ धरान 11लाई चाहिँ मैले यो कारणले चाहिँ टार्गेट यो डोजो खोलेको कि यहाँबाट बजार जानलाई होइन, मेन डोजो माथि मेन बजारमा गएर ट्रेन गरेको टाढा परेकोले गर्दाखेरि होइन, यहाँ चाहिँ प्रायः धरान 11को पृथ्वी चोक, हिमालय चोक, कुबुता चोक भयो, बर्दबोल चोक, मङ्गलबारे, विष्णु चोक अनि रेलवेबाट पनि आउँछन्। 17 र 11को धरान 17 र 11को स्टुडेन्ट चाहिँ ज्यादा छन् यहाँनिर। हुन्छ,
भनेपछि विद्यार्थीहरूको सिक्नको लागि कतिको उत्साहित छन् है?
उत्साहित छन् किनभने 3 महिना भएको छैन, अब 2 महिना प्लस 3 महिना चल्दैछ। अहिले 40-50 नानी भनेको त धेरै हो सर, किनभने उहाँहरूको प्यारेन्ट्सलाई पनि मैले समन्वय गरेको छु होइन। एक दिन आएन भने भोलिपल्ट आएन भने म प्यारेन्ट्सको नम्बरहरू पनि पुरानो राखेको छु, नानी किन आएन भनेर म फेरि सोधीखोजी गर्छु। र यहाँबाट सबसे पहिला डिसिप्लिन, यहाँ ट्रेनिङ गरेपछि टाइममा आउनु, फेरि टाइममा घर जाने, त्यो नानी स्कुलमा टाइममा पुग्दैछ पुग्दै छैन, स्कुल जानेलाई घर पुग्दैछ पुग्दै छैन भन्ने म ट्र्याक पनि गर्छु।
हजुर।
म बाटोमा खेलेर त भुलेको छैन होइन, त्यो चाहिँ सबै उनीहरूलाई चाहिँ मैले ट्र्याक गरिरहेको हुन्छु। त्यो भएर चाहिँ नानीहरू प्लस प्यारेन्ट्स पनि धेरै खुसी छन् सर।
बच्चाहरूले चाहिँ अहिले विद्यार्थीहरूले चाहिँ कति बजेदेखि कति बजेसम्म सिकाउनुहुन्छ?
अहिले चाहिँ ट्रेनिङ चाहिँ 5 to 7 हो, 5 बजी बिहान 5 बजीदेखि बिहान 7 बजीसम्म हो।
5 देखि 7 बजे।
तर अहिले स्कुल आएको गर्दाखेरि मैले 6:30 6:40मा छोडिहाल्छु, यो 7 बजी घर पुग्छन्, तयार भएर फेरि स्कुल जान्छन् सर। त्यो छ। अनि यहाँनिर सिनियर पनि छन्, यहाँनिर 6:40देखि 7:30 बजीसम्म फेरि हाम्रो यो सिनियरहरू आउँछन्, जस्तै अञ्चल सर भयो, हाम्रो समीरजीहरू होइन, अरू केही प्यारेन्ट्सहरू पनि छन् 10-12 जना।
ए अँ।
उनीहरूले फेरि आधी घन्टा त्यसो 1 घन्टा जस्तो एक्स्ट्रा ट्रेनिङ चल्छ फेरि। आज पानीले गर्दा आउनु भएन होइन, तर यो बच्चाहरूको चाहिँ फेरि अर्को सिनियर पनि ट्रेनिङ हुन्छ यहाँनिर। हजुर
जस्तो अब यो खेलमा चाहिँ भर्ना हुन चाहे यदि कोही कसैले भनेपछि यसको प्रोसेस चाहिँ के छ?
हजुर, यसको प्रोसेस चाहिँ एउटा राष्ट्रिय खेलकुद परिषद कराटे महासङ्घले दिएको फर्म छ, त्यो फर्म फिलअप गर्ने हो, फोटो गर्नुपर्छ। फर्म फिलअप गरेर प्यारेन्ट्सले एग्री गरेको साइन हुन्छ होइन, त्यो यहाँ प्यारेन्ट्सले साइन गरेर आफ्नो त्यो परिसर विद्यार्थीलाई साइन गरेर अनि मेरो साइन भएर चिफ कोचको साइन भएर फेरि हामीले यो केन्द्र पठाउनुपर्छ।
ए भनेपछि अब उहाँहरूले फर्म त भर्नुहुन्छ, फेरि पैसाका कुरा पनि हुन्छ होला, भर्नाको कुरा हुन्छ होला, अनि त्यस पछाडि हुन्छ नि मन्थली रूपमा कति तिर्ने भन्ने खालको कुरा नि, यो अझ प्रश्न भइदियो कि उहाँहरू आउन सजिलो हुन्छ।
त्यसरी अनि यस्तो छ अब। हजुर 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 हजुर, यहाँ चाहिँ यस्तो छ, यो डोजो अब लोकलको नजिकको भएर होइन, उहाँलाई चाहिँ मैले ड्रेस, एडमिसन होइन, फर्म भरेको उहाँको फर्म मैले केन्द्र पठाउनुपर्छ, त्यो गरेर टोटली मैले 2000 रुपियाँ लिएको छ होइन।
हजुर
ड्रेस पनि त्यसैमा काठमाडौँमा मगाइदिन्छु होइन, त्यसैमा सबै आउँछ।
हजुर।
हजुर
यो 3 महिना भयो ट्रेनिङ हजुरले सुरु गर्नुभएको, यो भवन चाहिँ कसरी लिइराख्नु भयो, कसरी सम्पर्क भयो?
हजुर, 3 मन्थ्समा हजुर ट्रेनिङ 3 मन्थ्समा छ। यो भवन चाहिँ धरान 11को हाम्रो युवा क्लबको यो चाहिँ भवन पहिला आज 5 वर्ष पहिला बनेको रहेछ होइन। यहाँ चाहिँ पहिला मिस त्यो चाहिँ युज गरेको थिएन, क्लबले मिटिङहरू राख्ने, टिएलको मिटिङ राख्ने होइन। अब कराटे क्लास त बिहान नभए बेलुका 2 घन्टा हो। अनि उहाँहरूले मलाई यहाँको पब्लिक छ धरान 11को पब्लिकलाई म धेरै thank you र विस गर्न चाहन्छु, किनभने यहाँनिर हाम्रै विद्यार्थी हाम्रै नानीहरू त हो होइन, यहाँबाट भोलिको दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी उत्पादन गर्नुपर्ने हो होइन। त्यही भएर उहाँले चाहिँ एकदम स्वेच्छाले एकदम यो डोजो यो हल हामीलाई उपलब्ध गराउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
कसरी सम्पर्क भयो यो हल चाहिँ हजुरसँग?
होइन, म त यहाँ हामी अभियन्ता हो, हिँडी बस्ने खोला खालीमा होइन, त्यतिखेर सबै पब्लिकसँग हाम्रो त उ छ नि त होइन, धेरै कम्युनिकेसन छ।
हजुर
त्यस अवस्थामा चाहिँ यो हलमा चाहिँ हामी डोजो चलाउनुपर्छ भन्ने हाम्रो कन्सेप्ट तयार भयो।
हजुर।
र यो हलमा त पहिला यहाँको लोकल साथीहरू अभिभावकसँग मैले यो गरेँ, सहकार्य गरेँ होइन, प्रस्ताव राखेँ, प्रस्ताव उहाँले स्वीकार गरेर चाहिँ यहाँ डोजो खोल्दैछ। हाम्रो डोजो हिमाली डोजो भन्छ, हिमालय डोजो, त्यसको नामबाट चाहिँ डोजो चलिरहेको छ सर।
विद्यार्थीहरू यहाँ ट्रेनिङको लागि कति अटाउन सक्छन्?
यहाँनिर मैले चाहिँ 100 एबभको राखेको छु।
हजुर
अहिले चाहिँ तपाईँको 46जना प्याक हुँदैछ। भोलि दिन अलिक स्पेस बढ्छ। यहाँनिर 100 एबभको चाहिँ यहाँ स्पेस छ, किन माथिल्लो स्टेप पनि छ होइन, विद्यार्थी भयो भने माथि पनि छ। 100-150सम्मको चाहिँ मैले यहाँनिर स्टुडेन्टलाई ट्रेन गर्न सकिन्छ।
हजुर हुन्छ।
अनि यो अर्को यो म्याट छ, अहिले हजुर रिलो म्याटहरू छ होइन, यो म्याटको बारे चाहिँ म भन्न चाहन्छु।
यो म्याटहरू पनि
यो हाम्रो अनेरी क्याप्टेन लक्ष्मण चामलिङ इन्डियन आर्मीमा हुनुहुन्छ होइन, इन्डियन आर्मी रिटायरमेन्ट हुन्छ।
हजुर
क्याप्टेन लक्ष्मण चामलिङ साहबले चाहिँ हामीलाई यो स्पोन्सर गर्नुभएको छ यो म्याट होइन।
स्पोन्सर गर्नुभएको यो?
हजुर, स्पोन्सर उहाँलाई सम्पूर्ण हामी खेलाडी, कोच र खेलाडीको तर्फबाट उहाँलाई धेरै धेरै thank you भन्न चाहन्छु।
ओहो ल हजुर हजुर। अनि यो सामग्रीहरू छन् यो चाहिँ?
यो सामग्रीहरू पनि यो हामीले यो चाहिँ क्लबबाटै किनेको होइन, बाँकी इन्डिभिजुअल ग्लोभ्सहरू पनि छन् होइन।
हजुर।
यो सबै हामी क्लबकै हो है।
ए ए ए हजुर
यो फाइटिङ ग्लोभ्सहरू भयो, यो फाइट खेल्ने प्र्याक्टिस गर्ने किटहरू हो, यहाँ क्लबले नै किनेको हामीले।
हजुर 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 हजुर। तपाईँको नाम?
मेरो नाम चाहिँ रिङ्कु राई हो। हजुर,
कति भयो सिक्नु भएको?
सिकेको चाहिँ 3 महिना।
3 महिना भइसक्यो। अनि यो खेल चाहिँ तपाईँ आफैले खेल्न चाहनुभएको हो कि अथवा बुवा आमाहरूले कसैले चाहिँ खेल भने
यो चाहिँ मैले आफै चाहेको, मैले भित्रमै चाहेको। अनि यो खेलले चाहिँ अब माइन्डलाई फ्रेस पनि बनाउँछ, आफ्नो हेल्दीलाई राम्रो बनाउँछ, आफ्नो सुरक्षाको लागि पनि राम्रो हुन्छ। हरेक ठाउँमा यो गेमले राम्रो गर्छ, त्यसैले मैले यो गेमलाई छानेको हो।
भनेपछि यो खेल चाहिँ मैले सिक्नुपर्छ भन्ने आवश्यक महसुस गर्नुभयो होइन?
हजुर, मैले यो चाहिँ हरेक ठाउँमा आवश्यक देखेर अनि मैले चाहिँ सिक्नु चाहेको।
कतिको सिकिसक्नुभयो?
सिक्न चाहिँ सकियो। अब अहिले हामी चाहिँ वाइट बेल्टमै छौँ, अब बेसिक भइरहेको छ। बेसिकदेखि अब यो भदौमा ग्रेडिङ हुने, अनि त्यहाँदेखि चाहिँ हल्का पनि सिकिन्छ, अझै अहिले पनि सिकिरहेको छौँ।
हो, हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर।
कति भयो तपाईँले सिक्नुभएको?
बिहान बिहान मैले सिकेको 7 इयर्स, 7 वर्ष।
7 वर्ष भइसक्यो।
हजुर हजुर।
7 वर्ष भइसक्यो। उहाँसँग लिनुभएको कति भयो?
होइन, उहाँसँग भर्खरै लगभग महिना दिन भयो।
ए हो, ए एसिस्टेन्ट कोच।
हजुर, उहाँलाई सिकाउँछ। हजुर।
ए ए ए तपाईँको शुभ नाम?
उज्जवल राई।
यो हाम्रो कराते म्याट चाहिँ हाम्रो अनेरी क्याप्टेन लक्ष्मण चामलिङ राई खोटाङवासी हुनुहुन्छ, तर अहिले चाहिँ उहाँ तर्रा बस्नुहुन्छ होइन। उहाँ अहिले इन्डियातिर हुनुहुन्छ। उहाँ चाहिँ 7/11 गोर्खा राइफल्सको चाहिँ साहब हुनुहुन्छ होइन, मेरो साहब, मेरो गुरु भनौँ न होइन। उहाँले चाहिँ हाम्रो यो हिमाली डोजोको लागि चाहिँ 40,000 स्पोन्सर गर्नुभएको छ।
हजुर
त्यसको चाहिँ म्याट हामीले काठमाडौँबाट मगायौँ होइन। अस्ति एक महिना पहिला नै उहाँले हामीलाई स्पोन्सर पठाउनु भएको थियो पैसा। यो चाहिँ फेरि काठमाडौँबाट के कोरियर भएर पार्सल भएर आउँदा टाइम लाग्यो होइन। उहाँलाई सम्पूर्ण म लगायत हाम्रो यो यहाँ खेल्ने नानीहरू, स्टुडेन्टहरू यहाँ 8 वर्षदेखि लिएर यहाँ 22-23 वर्षसम्मको यहाँ गेम खेल्छन् होइन। अहिले 46 यहाँ हाम्रो धराने घारा हिमालय डोजोमा चाहिँ 46जना स्टुडेन्ट पुगिसकेका छन्। सिनियर, जुनियर तिनवटा लेभल ट्रेनिङ छ यहाँनिर, जुनियर, सब जुनियर र सिनियर छ होइन।
सबैको तर्फबाट र प्यारेन्ट्सको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। जहाँ पनि हुन्छ उहाँ स्वस्थ रहोस् र उहाँलाई हामी सबैको कराते टिम र प्यारेन्ट्सबाट उहाँलाई होस् भन्न चाहन्छु।
अझै एकचोटि नाम पुकार्नुपर्छ जस्तो लाग्यो।
उहाँ हुनुहुन्छ अनेरी क्याप्टेन लक्ष्मण चामलिङ, खोटाङवासी र अहिले तहरा बस्नुहुन्छ। उहाँ चाहिँ इन्डियन आर्मीको चाहिँ अनेरी क्याप्टेन, 7/11 गोर्खा राइफल्सको चाहिँ हुनुहुन्छ उहाँ होइन, रिटायर्ड। अनि उहाँ चाहिँ एउटा राम्रो एकदमै युद्ध विज्ञानको एउटा डिग्री होल्डर हुनुहुन्छ। उहाँले चाहिँ धेरै एउटा ट्रेनर पनि हुनुहुन्छ उहाँ। उहाँ सिआइजेडब्लु स्कुलमा अनि प्लस उहाँ पिसी विङ, प्लाटुन कमान्डर विङमा पनि उहाँले कमान्ड गर्नुभएको थियो होइन। उहाँ एकदमै भनौँ न युद्ध विज्ञान पोख्त कमान्डिङ भएको उहाँ म एकदम पहिले चिन्छु उहाँलाई। जब म पनि एउटा डिफेन्समा स्पोर्ट्स विधाबाट म इन्ट्री भएँ त्यतिखेर उहाँलाई चिन्छु होइन। उहाँसँग मेरो एकदमै राम्रो सहकार्य, उहाँले दिएको मार्गदर्शनले पनि म आज यहाँ छु होइन। त्यसको साथमा त्यो विश्वासले हाम्रो अब एउटा धरानको 11 डोजोलाई उहाँले 40,000 बराबरको चाहिँ म्याट हामीलाई स्पोन्सर गर्नुभएकोमा उहाँलाई एज अ डिफेन्स स्यालुट दिन चाहन्छु र as a karate martial art टिचरको नाताले उहाँलाई हौस पनि भन्न चाहन्छु सर। भने काता भनेको चाहिँ एउटा मार्सल आर्ट्सको एउटा फर्मुला हो होइन। यो चाहिँ जस्तै हामीले 9, 10 पढ्दाखेरि A square plus B square whole square भनेर एउटा फर्मुला युज गर्यो भने हामीले एउटा हिसाब मिलाइन्छ भने सिमिलर त्यसरी नै एउटा स्टुडेन्टले, कराते स्टुडेन्टले चाहिँ एउटा काता जो गर्छ संसारभरिको स्टुडेन्टले त्यही काता गर्छ होइन। यो काता चाहिँ एउटा फाइट, एउटा फिजिकल फिटनेस र त्यसको एउटा समग्रमा करातेको एउटा चाहिँ त्यो एउटा कन्क्लुजन निष्कर्ष हो, एउटा फर्मुला भन्नु पनि हुन्छ। जस्तै एउटा स्टुडेन्टले A square plus B square whole square जबसम्म उसलाई कन्ठ तबसम्म एउटा म्याथको हिसाबले, त्यसरी नै यो पनि एउटा हर स्टुडेन्टले चाहिँ धरानको एउटा स्टुडेन्टले त्यो गर्छ भने संसारभरिको स्टुडेन्टले पनि त्यही काता सिम त्यसै गर्छ। र नर्मल एउटा मेन्टली एकदमै स्ट्रङ भएको मान्छेले मात्रै मार्सल आर्ट्स कम्प्लिट गर्न सक्छ, किनभने यसमा प्रमोसन हुन्छ, white belt, orange belt, green belt, brown belt हुँदै ब्ल्याक बेल्ट होइन, 5-6 स्टेप पार गर्दै हामीले ब्ल्याक बेल्ट हुन्छ। ब्ल्याक बेल्ट भनेको चाहिँ एउटा एजुकेसन भन्यो भने एउटा म्याट्रिक पास गरेको बराबर मात्रै हो। र जस्तै स्कुलमा 1 क्लासदेखि 10 क्लासमा पढ्छ, 10 पास गरेपछि म्याट्रिकुलेट हुन्छ। त्यसरी नै एउटा स्टुडेन्ट करातेमा मार्सल आएपछि जब ब्ल्याक बेल्ट बनेपछि पनि एउटा म्याट्रिकुलेट बन्छ। त्यसरी नै त्यो पार गर्न चाहिँ थुप्रै वर्ष छन्, ब्ल्याक बेल्ट बन्न थुप्रै छन्। सबसे पहिला त उसले काताहरू याद गर्नु पर्यो, फाइटिङ स्किल हुनु पर्यो होइन। अनि धेरै चिजमा प्रदेश, क्षेत्र अनि राष्ट्रिय लेभलसम्म पनि उसले मेडलिस्ट हुनु जरुरी पनि छ। स्किलहरू अनि फिजिकल फिटनेस त हुनै पर्यो र फिजिकल र मेन्टली दुइटै कोअर्डिनेसन मिलेर मात्रै एउटा मार्सल आर्ट्सको एउटा ब्ल्याक बेल्ट बन्छ। र ब्ल्याक बेल्ट भएर मात्रै त्यो एउटा फाइनली म एउटा कराते गुरु भनेर हुँदैन। ब्ल्याक बेल्ट पछि अगाडि उसको अझै मार्सल आर्ट्स सुरु हुन्छ, किनभने फर्स्ट दान, सेकेन्ड दानहरू पढाइ पनि त्यति नै हुनु पर्यो। मान्छेले, पब्लिकले, प्यारेन्ट्सले सोध्छ कि मार्सल आर्ट चाहिँ किक पन्च मात्रै होला भनेर सोध्छन्, तर त्यो होइन कहिले पनि। एउटा मेन्टली फिजिकली स्ट्रङ भएर आफूलाई हेल्थ कसरी राख्ने अनि लागु औषध दुर्व्यसनीलाई पनि यसले चाहिँ प्रिभेन्सन गर्छ। किनभने एउटा नानी बिहान नभए बेलुका 2 घन्टा मार्सल आर्ट्स ट्रेनिङ गर्यो भने आफूलाई राम्रो आफ्नो फिजिकलमा स्ट्रङ बनाउँछ, ऊ एकाग्र हुन्छ आफ्नो खेलप्रति, आफ्नो डिसिप्लिनप्रति आउँछ। ऊ दाहिने बायाँ गएर कहीँ गएर साथीसँग गएर गाँजा चुरोट बेडी खाने उसले टाइम पाउँदैन। प्लस उसले मोबाइल ज्यादा रातभरि मोबाइल खेलाउँछ भने उसले बिहान बेलुका ट्रेन गरेछ भने थकान भएर आफ्नो शरीरलाई थकान गरेर ऊ मजाले सुत्छ र उसले खाएको चिजहरू पनि राम्रो पच्छ र ऊ बिस्तारै बिस्तारै उसको फिजिकली पनि स्ट्रङ हुन्छ र उसको फिजिकलको पनि एउटा विकास हुन्छ। त्यसरी नै कति प्यारेन्ट्सले भन्छ कि नानीहरूलाई मार्सल आर्ट्स खेलायो भने पढाइ बिग्रिन्छ भनेर होइन। हामीले 2 घन्टा खेलायो भने नानीहरूको पढाइ कहिले पनि बिग्रिँदैन। एउटा नानी बिहान आएर 1 घन्टा 2 घन्टा ट्रेनिङ गरेर गयो भने ऊ त्यति दिनभरि खुसी हुन्छ क्या, एकदम शरीरमा फेसमा चमक आउँछ। त्यसरी नै हाम्रो यो धरान 11 मा हाम्रो पृथ्वी चोकमा चाहिँ हाम्रो यो हिमालय डोजो अहिले ओपनिङ गरेको 3 महिना भयो। अहिले जस्तै 50 अब हाम्रो स्टुडेन्ट भइसक्यो होइन। बिहान बेलुका आँधी हुरी बतास पानी पनि हामीले इन्डोर हल पाएको छौँ। स्पेसल अहिले पनि मैले भनिहालेँ, धरान 11 को हाम्रो जति पनि स्थानीयवासी अभिभावकलाई हामी सम्पूर्ण कराते कोच, दुईजना एसिस्टेन्ट कोच हुन्खा राई यहाँ हुनुहुन्छ र एसिस्टेन्ट कोच हाम्रो उज्जवल, दुईजना मेडलिस्ट हो, राम्रो प्लेयर, कातामा पनि उनीहरू एउटा मास्टर हुनुहुन्छ। यसमा फेरि गेममा 3 खालको विधा हुन्छ, एउटा सेमी कन्ट्याक्ट हुन्छ, एउटा फुल कन्ट्याक्ट हुन्छ अनि एउटा काता, 3टा विधा हुन्छ होइन। अनि एउटा किक बक्सिङ फुल कन्ट्याक्टवाला पनि हुन्छ।
र अहिले उहाँहरू भ्याङ्खा एसिस्टेन्ट कोच र उज्जवलले चाहिँ एउटा काता देखाउनेछन्। र कुरा काटिहालेँ। यहाँको सम्पूर्ण यहाँको अभिभावक र पब्लिक प्यारेन्ट्सलाई चाहिँ यो हामीलाई डोजो यो हल हामीलाई उपलब्ध गराउनु भएकोमा म चिफ कोच लगायत एसिस्टेन्ट कोच हाम्रो स्टुडेन्ट नानीहरूको तर्फबाट उहाँहरू प्यारेन्ट्सहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र साथै एउटा हाम्रो एसिस्टेन्ट कोचहरूबाट चाहिँ एउटा काता सो गर्दैछन् बसुदा होइन, बसुदाको कोच हाम्रो एसिस्टेन्ट कोचहरू देखाउँछन्। ओके, नेम अफ काता। यो चाहिँ करातेको पर्फेक्ट एउटा फर्मुला, पर्फेक्ट यो चाहिँ एउटा ऊ सूत्र हो। जबसम्म यो काता कि कहाँ हान्ने, कहाँ ब्लकिङ गर्ने, यसो फेरि हुन्छ। सबसे पहिला डिफेन्स। करातेमा चाहिँ के हुन्छ भने करा भनेको खाली, ते भनेको हात र खुट्टा। यो त जापानिज कला हो। आफ्नो हात र खुट्टाले एउटा वेपन बनाएर होइन, एउटा हतियार बनाएर चाहिँ आफ्नो आत्मरक्षा गर्ने एउटा कला हो। जस्तै अहिले हाम्रो यसको दुईजनाले किक कसरी हान्ने, त्यसलाई ब्लकिङ कसरी गर्ने, डिफेन्स कसरी गर्ने, कुन चाहिँ वेपन, कुन चाहिँ हतियारले हामीलाई कसरी ब्लकिङ गर्ने भन्ने कुरा टोटली यसको चाहिँ मिनिङ हो। अब नेक्स्ट, ए उज्जवल, एउटा कोही छ अर्को तिम्रो स्कुलसँग काटा एउटा कोही स्टप भएको छैन, स्टप भएको छैन।
भाइको शुभ नाम?
सुसन।
कति भयो सिक्नु भएको?
म त एक महिना जस्तो मात्रै आएको।
ओहो, तपाईँ पनि आउनुभएछ होइन त? तपाईँ जस्तो मान्छेले सिक्न आवश्यकता छ। कतिको गाह्रो रहेछ?
गाह्रो त्यस्तो गाह्रो होइन, सिक्दै गएपछि सजिलो हुँदै जान्छ।
सिकिने रहेछ है?
हजुर,
यो तपाईँको चाहना हो कि अथवा आफ्ना अभिभावकहरूले सिक्नुपर्छ तपाईँले भन्ने चाहनै हो?
चाहना नै हो।
कहाँदेखि आएछ त्यो चाहना?
मनदेखि होला।
हो, मनदेखि नै होइन? अझै सिक्ने, अझै धेरै सिक्ने सोचमा हुनुहुन्छ है?
हजुर, सिक्दै जानुपर्छ।
पक्कै पक्कै, हस् ल।